सबैमा जन्मभूमिको स्नेह हुन्छ बराबर, जसमा छैन त्यो स्नेह मान्छे होइन जनावर। नमस्कार, यो मैले वाचन गरेको कविता अहिले दिवंगत हुनुभएका अग्रज व्यक्तित्व प्राध्यापक डाक्टर द्रोण कुमार उपाध्यायको हो। मैले केही समय अगाडि रेडियो कार्यक्रम साहित्य साँझमा उहाँसँग कुराकानी गरेकी थिएँ। त्यही कुराकानीलाई म युट्युब च्यानलबाट प्रस्तुत गर्दैछु। द्रोण कुमार उपाध्यायज्यू, तपाईँलाई कार्यक्रम साहित्य साँझमा स्वागत छ।
धन्यवाद।
आज साहित्य साँझमा विशेष गरेर छन्दसँग सम्बन्धित भएर कुराकानी गर्न लागिरहेको छु तपाईँसँग। यो वर्तमान अवस्थामा नेपाली छन्द साहित्य कसरी अगाडि बढिरहेको छ, यसको बारेमा केही भनिदिनुहोस् न।
वर्तमान अवस्थामा नेपाली साहित्यमा छन्द साहित्य प्रवाहमान नै छ, तर केही अडचनहरू यसमा आएका छन्। किनभने नयाँ जमाना आयो, नयाँ बाहिरको प्रवाह आयो, अब यो विदेशीकरण पनि आयो। त्यस कारणले गर्दाखेरि हाम्रा छन्दहरू केही रुष्ट भएका छन्, त्यसलाई चलाउने मान्छे छैनन्, चलाइरह्यो भने डर छ, फत्किन्छ, बिग्रिन्छ। भात दाल तरकारी पनि त्यस्तै हो, सबै थोक कुरा। खुकुरीलाई पनि उद्याइ नराखेदेखि भाँडो कुनै काट्ने भाँडोलाई त्यो बिग्रिन्छ, त्यस्तै हो। छन्द पनि हामीले चलाउने मान्छे कम्ती छन्, तर चलाउने मान्छे छैन भने होइन, छन्, उहाँहरूले चलाइरहनु भएको छ। यसमा प्रगति छ, अवरुद्ध भएको छैन। तर माध्यमिक कालमा जुन किसिमले व्यापक प्रयोग हुन्थ्यो त्यो खालको छैन, किनभने गद्य प्रबन्धमा आजभोलि मानिसहरू धेरै रुचाउँछन्। कवितालाई त्यति साह्रो अब पारखीहरूले मात्रै जानेका हुन्छन् कविताको मोह। त्यस कारणले छन्दलाई जान्ने मान्छेले चलाइरहेका छन्, नजान्नेले त्यसलाई त्यत्तिकै छोडेका छन्। त्यसो भएको छ।
छन्द जान्नका लागि उहाँहरू लेख्न चाहनुहुन्छ, तर व्याकरणहरू, छन्दको नियमहरू आउँदैन। उहाँहरूलाई सिकाउनका लागि कस्ता उपायहरू हामीले अपनाउन सक्छौँ होला?
हेर्नु, छन्दका साथसाथ धेरै कुरा हाम्रो छोडिए। हामीले जब प्राथमिक विद्यालयमा पढ्दाखेरि जब लोक लय, लोकगीत, लोक छन्द छोड्यौँ नि, त्यहीँबाट छोड्ने क्रम सुरु भयो। त्यही कारणले विद्यालयहरूमा नसिकाएकाले गर्दाखेरि छन्दप्रति मान्छेको चाहनै भयो। यस्तो मिठो चिज हामीलाई प्राप्त भएको छ, हामीलाई संस्कृतबाट होस्, आफ्नो लोक छन्दबाट होस्, धेरै हामीलाई प्राप्त भएको। तर चलाउँदा चलाउँदा हामी त्यस कारणले आजका नयाँ पुस्तामा त्यो पुर्याउन गाह्रो परिरहेछ। तर अब पाठ्य पुस्तकबाटै थाल्नुपर्छ। त्यो सभा सेमिनार भन्दा मान्छे कम्ती प्रभावित हुन्छन्, पाठ्य पुस्तकबाट थाल्यो भने उनीहरू सानोदेखिबाट त्यो छन्दमा कविता लेख्न थाल्छन्। ए यस्तो हुँदो रहेछ, राम्रो हुँदो रहेछ, गाउन सकिँदो रहेछ, लय तान्न सकिँदो रहेछ, सबै कुरा छन्दमै आधारित रहेछन्, बेसन्धिको कुरा त केही हुँदो रहेछ भन्ने उनीहरू थाहा पाउँछन्। अब हामीले उनीहरूबाटै यो प्रयत्न गर्नुपर्छ। मैले धेरै ठाउँमा लेखेको पनि छु, प्राइमेरी स्कुलबाटै छन्दको थालनी गर्नुपर्छ। नभए त्यहाँबाट हाई स्कुलमा अथवा कलेजमा गएर मान्छेलाई चाहिँ एउटा चाहिँ बानी बसिया हुन्छ, अनि छन्दको अलिकति जीर्णोद्धार जस्तो हुन्छ।
हजुर। द्रोण सर नेपाली साहित्य लगायत भारतका कतिपय नेपाली भाषीहरूसँग पनि सम्बन्धित हुनुहुन्छ, भारतीय नेपाली साहित्यसँग सम्बन्धित हुनुहुन्छ। भारतमा नेपाली यो छन्दप्रतिको मोह, छन्द लेखनको कार्य कस्तो चलिरहेको छ?
हेर्नुहोस्, सवाई छन्दमा पहिले आसामतिर, बङ्गालतिर, होइन, मणिपुरतिरका सवाईहरू लेखेका छन्, होइन। ती सवाईहरू सब छन्दमा, सवाई भने लोक छन्द हो है, त्यसमा लेखेका छन्। पछि पछि गएर माध्यमिक कालमा आएर फेरि के हो भनेदेखि आसामतिर पनि पत्र पत्रिका निस्के, ती पत्र पत्रिकामा छन्दमै कविताहरू लेखिए। यद्यपि त्यहाँ गद्य कविताको लागि चेष्टा छैन भन्ने कुरा होइन, तर बिचमा आएर हाम्रो यहाँ जब छन्दको प्रचलन धेरै बढ्न गयो, त्यो त्यहाँका लेखकहरूले पनि, त्यहाँका कविहरूले पनि छन्दलाई निकै अघि बढाएका छन्। र मलाई लाग्छ त्यतालाई बिर्सिएर हामीले मूल्याङ्कन यताको मात्रैबाट छन्दलाई गऱ्यौँ भनेदेखि अलिकति कमी हुन्छ हामीलाई। त्यस कारणले त्यो कमी मेटाउनका लागि हामी विदेशमा पनि अर्को एउटा कारण के पनि छ भनेदेखि उहाँको विकास अलिकति बहिरागत प्रभावले हुन्छ। उहाँ बङ्गाली, आसामी अथवा अरू अरू जुन साहित्य छन् ती साहित्यबाट, अङ्ग्रेजीबाट पनि उनीहरूले छन्दको अलिकति ज्ञान लिएका हुन्छन्, त्यता पनि अलिकति गएको हुन्छ। जस्तै उहाँहरूका छन्दहरू अरू साहित्यमा बेग्लै बेग्लै खालको, हाम्रो धेरै संस्कृतबाट प्रभावित छन्द हो, त्यो उनीहरूको छैन, बङ्गालीमा पनि छैन। रविन्द्रनाथ ठाकुरले खुद लेखेका उसमा छैन, छन्दका संस्कृतको लय छैन, र असमीमा पनि छैन, बङ्गलामा छैन, हिन्दीमा पनि बहुत कम्ती छ, तर नेपालीमा बढी भएको हुनाले त्यो उहाँ पनि प्रयोग भएको छ, यहाँ पनि प्रयोग भएको छ। तर उहाँकाले चाहिँ त्यो अरू छन्द, अरू भाषाका छन्दलाई नै प्रयोग गरेका छन्। त्यस कारणले अलिक व्यापकता छ भन्छु म चाहिँ। यहाँ हामी चाहिँ हाम्रैमा व्यस्त छौँ हामी, तर उहाँहरू चाहिँ के हुन्छ भने अरू अरूबाटै सिकेर त्यताबाट पनि गर्दै हुन्छ, किन अरूलाई देखाउनु पर्यो, सुनाउनु पर्यो, होइन, त्यहाँबाट प्रभावित भएका छन्।
प्राथमिक कालमा भानुभक्ति रामायणले गर्दा देश समाज नै सबै छन्दमय थियो र बीचमा छन्दको एकदम प्रभाव न्यून रह्यो, छन्द हरायो भन्ने चाहिँ एउटा भइसकेपछि फेरि अहिले युवा पुस्तामा पनि छन्द लेख्नुपर्छ है भन्ने एउटा आइरहेको छ। यसलाई चाहिँ सङ्गीतबद्ध रूपमा पनि अगाडि बढाइरहेको छ। फेरि माध्यमिक र प्राथमिक काल जस्तै नेपालको यो छन्दको अवस्थालाई त्यस्तै बनाउन सकिन्छ कि सकिँदैन होला?
यसो छन्द भनेको अलिक खिप्ती गर्ने चिज हो। जस्तो चाहिँ खिप्ती नगरिकन लेख्ने कविहरू हुन्छ, देवकोटालाई त्यो यो त खोला खहरा जस्तो गरेर उहाँ चाहिँ जे आयो मैले लेखिदिएँ भन्नुहुन्छ, राम्रो छन्दमा मिलेर आएको हुन्छ। तर अरूका लागि जुन छ त्यो चाहिँ खिप्ती गर्ने। अनि छन्दमा अलिकति शास्त्रीय गुरुहरूले पनि हामीलाई अलिकति खिप्ती गर्ने, शब्द खेलाउने होइन, अलिकति तिकडमबाजी गर्ने, अलिकति त्यसलाई मिठो बनाउनका लागि विभिन्न अर्थ भएका द्वयार्थक त्रयार्थक शब्दहरू प्रयोग गरेर अलिकति मिठो बनाउन खोज्नु। त्यस कारणले चाहिँ त्यो अलिकति खिप्ती चाहिँ गर्नुपर्छ। त्यस कारणले छन्दमा आएका छन् अहिलेका कविहरू, मैले देखिरहेको छु नयाँ नयाँ युवकहरू पनि छन्दमा धेरै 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 उनीहरूलाई चाख लागेर धेरै धेरै रचना भएका छन्। ती कविहरूको सुन्छु म, बडा राम्रा मिठाहरू र नयाँ बिम्ब नयाँ ऊ हालेर चाहिँ उहाँहरूले लेख्नुभएको छ। र यो मरेको छैन, यसलाई जिउँदाउनु नै पर्दैन, अलिकति मलजल मात्रै गर्नुपर्ने हो।
सबैभन्दा महत्त्वपूर्ण चाहिँ सरको विचारमा यस छन्द सिकाउनको लागि प्राथमिक शिक्षाबाट नै यसलाई चाहिँ लाउनुपर्छ, त्यही नै हो मुख्य कुरा चाहिँ।
हो, प्राथमिक शिक्षामा हामीले जुनसुकै कुरो अहिले मोरल साइन्स सिकाउनका लागि पनि हो, जेसुकै सिकाउनु त्यो त बेस हो नि, त्यहाँबाट थाल्नुपर्छ हामीले। साहित्य होस् होइन, सङ्गीत होस्, कला होस्, सबै त्यहीँबाट थाल्नुपर्ने हो। अब स्पोर्ट्स होस्, अब त धेरै त्यताबाट नै गयो जमानाहरू, त्यस कारणले पुरानो जमाना छैन। म्युजिक शिक्षण मान्छेले म्युजिक छन्द त हो नि होइन, हार्मोनियम सिक्नु छन्द नभएको त हुँदैन होइन। त्यस कारणले चाहिँ यी सबै नयाँ नयाँ कुरा पनि छन्दको माध्यमद्वारा हुन्छ। बेस हो, त्यहाँ हामीले प्राथमिक शिक्षामा चाहिँ हालिनौँ भनेदेखि छन्दलाई अलिकति अप्ठ्यारो पर्छ। मर्दैन होइन, भानुभक्त मर्दैन, देवकोटा मर्दैन, कहाँ छन्द मर्छ, मर्दै हुँदैन हाम्रो। त्यस कारणले चाहिँ राम्रो चाहिँ प्राथमिक स्तरमा सिकाएर त्यसबाट चाहिँ बानी पार्नुपर्छ हाम्रो नानीहरूलाई भन्ने मेरो विचार हो।
कुराकानीको अन्तिम क्षणमा आइपुगिसकेका छौँ हामी र यो समयमा सम्पूर्ण छन्द लेख्ने लेखिरहनुभएका र लेख्न कोसिस गर्ने तर छन्दको नियमसँग जानकार नहुनुभएका श्रोताहरूका लागि के भन्नुहुन्छ हजुर?
छन्द त यो अलिकति शास्त्रीय कुरा पनि हो, त्यस कारणले अलिकति पढ्नै पर्छ उहाँहरूले। धेरै मान्छे सिकारू मान्छे मसँग नै आउनुहुन्छ। मैले धेरैलाई तपाईँले फलानासँग जानुहोस्, छन्दको राम्रो विद्वान हुनुहुन्छ, उहाँसँग जानुहोस् भनेर भन्दाखेरि भरे राम्रो छन्दको विद्वान भएर नै उहाँहरू आउनुभएको छ। र छन्दलाई चाहिँ के भन्छ, घोट्ने चिज हो त्यो। घरमा आफूलाई जति माझ्न सकियो, जति चाहिँ सफा गर्न सकियो, जति चम्काउन सकियो, छन्द त्यति चम्किन्छ। आफूलाई समकक्ष बनाउन छन्द आफै छँदैछ नि, तर छन्दलाई चाहिँ आफ्नो पार्नका लागि त उहाँ आफूले खिप्ती गर्नुपर्छ र खिप्ती नगरे छन्द त्यति साह्रो राम्रो हुँदैन। छन्द त अब साधारण छन्द पनि छन्, अलिक राम्ररी गहिरोसँग लेख्नुपर्ने छन्द पनि छन्। छन्द त एउटा चाहिँ चमत्कार हुन्छ उनीहरूले त साहित्यलाई चमत्कार बनाउँछ, कवितालाई चमत्कार बनाउँछ। त्यस कारणले चाहिँ अलिकति खिप्ती गर्नुपर्ने हो। साधारण मानिसले छन्दमा लेख्दाखेरि अलिक प्रयत्न गरेर छन्दका पुस्तकहरू पढेर लेख्नुपर्छ।
हवस् त द्रोण सर, तपाईँले तपाईँको अमूल्य समय कार्यक्रम साहित्य साँझको लागि दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद, मलाई खोज्दै खोज्दै आउनुभयो र यहाँ भेला पारेर चाहिँ दुईजना कुरा गफै त गरियो नि होइन। ल ठिक छ, राम्रो छ, धन्यवाद।